ओहो रोडको हालत त, ओ डेन्जर एक्सिडेन्ट भएको रहेछ है।
माथिबाट ढुङ्गा झरिरहेको अरे,
ए दिदी लाग्ला, कहाँ बिचमा बसेर फोटो खिचिराख्नु भयो नि तपाईँ? सो माथि चाहिँ अब पहिरो पन्साइरहेको छ अरे। रेडी होइन त? ल we are ready to go Mustang है केटा।
नमस्ते सबैजनालाई, उदेन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै होला। म पनि एकदम आरामै छ है। आज चाहिँ मुक्तिनाथको लागि हामी उठिसकेका छौँ। अब म भनौँ होइन, हामी नभनौँ, अहिले त केटाहरू रेडी हुँदैछ। मेरो चाहिँ ब्याग स्याग सबै प्याक भइसकेको छ है। अब म चाहिँ रेडी हुँदैछु, निगार्डहरू लाउँदैछु, झन्डा है, देशको झन्डा लिएर चट्ट सर बाइकमा उडाएर है, देशको झन्डा उडाएर जाने सोचेको छौँ है। 5जना भएको थियो हिजोसम्म, अब एकजना आउँछु भन्दैछ, 6जना हुन्छ है। सो हामी त्यहीँ जान्छौँ। अब अहिले बिहान त अलिकति अँध्यारो छ होइन, सो अलिकति भिडियो अब थोरै थोरै चाहिँ बनाउँछु म, धेरै बनाउँदिनँ, पोखराको पनि धेरै बनाउँदिनँ, मेन मेन ठाउँको बनाउँछु। अब बाटो चाहिँ लास्टै खतम छ भनेर सुनेको थियौँ होइन, तै पनि अब केटाहरू जाने रे, रिस्क उठाउने रे, नाम उठाउने रे है, रिस्क उठाएपछि नाम बन्छ रे, त्यही हो। अब जान लागेको छौँ। सो माया गरिदिनु होला है, हेरिराख्नु होला। अब मम्मी पनि मलाई चाहिँ बाई बाई गर्नु लागेको छ। कमाइ जान्छु है, राम्ररी बस्नु होला, Thank you.
शुभयात्रा।
हाम्रो मम्मीले चाहिँ शुभयात्रा भन्दैछ, धेरै नेपाली बोल्नु आउँदैन है, नेवारीमा बोलिराख्नुहुन्छ। सो अब मम्मी भनेको मम्मी नै हो होइन, बिहान बिहान उठेर होइन 4 बजीदेखि छोराको लागि उठिराख्नु भएको छ। सो गाइजहरू अब तपाईँहरूलाई चाहिँ उता गएर हामी त्यहीँ भेट्छौँ है। ल हेर्नु होला, आज भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेछ है। हाम्रो एकदम अब रफ राइड त हुँदैन, त्यति हिलोहरू छ अलिकति। हामी चाहिँ अब जोमसोम पुग्छौँ या मार्फा पुग्छौँ, बेनी पुग्छौँ, हेर्छौँ है त्यहाँ गएर।
म चाहिँ केटा हो सुनसान रातमा है, 4:30 बजी होला, 4:15 बजी होला, म 4 बजी निक्लेको घरबाट है। मैले घर चाहिँ हेरिनँ, अब त्यो झन्डाहरू बाँधिरहेको थिएँ।
केटाहरू त अब खोइ खलीबल्ली हो होइन, बिहान 4 बजी जाने भने 5 बजी हुन लागिसक्यो, केटाहरूको नाम निशान छैन।
हाम्रो चाहिँ यामै यामा थियो, एउटा चाहिँ कहाँबाट बजाज आइपुगेको छ होइन, रमाइलो हुन्छ है। हाम्रो नयाँ साथीलाई पनि welcome छ। ल राइड आउट राइड सेफ है सबैजनालाई। रेडी होइन त? ल we are ready to go Mustang है केटा। ए ल भेनाजी बिस्तारै है। हामी चाहिँ 6जना ग्रुप छौँ, ह्याङ्क्स भ्लग, मठ्या भ्लग चाहिँ अब च्यानल चाहिँ छैन होइन। हाम्रो भेनाजु सरोज है, लाइन जाउँ। आजको हाम्रो बास कहाँसम्म हो हामीलाई थाहा छैन होइन। अब हामीले त सोचेको छौँ होइन, बेनीसम्म बस्न सकिन्छ कि भनेर सोचेको छौँ होइन। सो जोमसोम त जान कठिन नै हुन्छ होला, किनकि बाटो पुरै रफ थियो होइन। हिजो 4 बजी मात्र पहिरो खुल्यो भनेर सुनेको थियौँ होइन। अब त्यहीँ गएर अपडेट दिन्छौँ हामी। अब दुःख पाइन्छ के पाइन्छ सुख पाइन्छ होइन, भगवान्को हातमा हो होइन। मुक्तिनाथ भगवान्कोमा जाने चाहिँ मैले चाहिँ होइन धेरै नै 12 वर्ष लागेको थियो। सो त्यही भएर चाहिँ होइन केटाहरूले पनि ल ठिकै छ नि त, अब जसो तसो मिलेर जाउँ, 5जना छ होइन, हेल्प गर्दै जाउँ भनेर भने होइन। सो हामी जाँदैछौँ है। सो भगवान्ले रक्षा गर्नुहुन्छ है, र भगवान्ले पनि के भन्नुहुन्छ त आँट म पुऱ्याउँछु भन्नुहुन्छ होइन। सो त्यही कन्सेप्टमा जाँदैछु होइन। अनि मेरो मम्मी पनि बिहान बिहान देख्नु सक्नुहुन्छ होला, बिहान बिहान होइन जाऊ भनेर आएछ। जस शुभयात्रा भन्नुभएको छैन, आमाको आशीर्वाद त सधैँ लागिहाल्छ होइन। आमा भने यस्तो चिज हो कि होइन, जो आफ्नो छोराछोरीहरूको लागि चाहिँ होइन अर्ली मर्निङ उठेर होइन देख्नु सक्नुभयो होला नि त। अब 3:30 बजी नै उठिसक्नु भएको थियो कि म सकभर चाहिँ बिस्तारै होइन अब जान्छु भनेर सोचिरहेको थिएँ होइन। अब मम्मीहरूलाई डिस्टर्ब नगरी, मम्मी त अब उठ्दिरहेको कि अब छोराहरूको चिन्ता भनेको हुन्छ होइन, आमा भने आमा नै हो।
सो थानकोट पुग्यौँ, बाई बाई काठमाडौँ है।
डेन्जर एक्सिडेन्ट भएको रहेछ है, यहाँ ट्रक एउटा र बस एउटा जोडेको रहेछ। अनि सो बाटो जाम भइरहेछ है, हामी यहाँ अब अड्किरहेको छौँ। मौसम पनि क्लियर नै छ, एउटा मात्रै गाडी छिरिरहेछ। यो गाडी यसरी आउनेको कारणले पनि हो क्या एक्सिडेन्ट हुने, यसको पिकअपै हुँदैन, त्यही पनि हिरो भएर निस्किरहेको हुन्छ यो, त्यो पनि एक्सिडेन्ट भएर आएको गाडी हो क्या।
मनकामना पुग्यौँ, अब मनकामनाबाट जाँदैछौँ। कोरिन टावर चाहिँ पुग्यो है, घडी पनि हेरेको छैन, 110 किलोमिटर चाहिँ कुद्यो है। जुत्ताहरूको हालत हेर्नु सक्नुहुन्छ होला, जुत्ताहरू सबै फोहोर भइसक्यो है पोखरा नपुग्दाखेरि। अब मुक्तिनाथको त हालत हेरेर त अब के भन्ने है।
सो पोखराबाट जो जसले हेरिराख्नु भएको छ माया देखाइदिनु होला। Lots of love from Udayan vlog चाहिँ पोखराको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हो। हामी चाहिँ अब पछि फर्केर आएर चाहिँ पोखरामै बस्नेछौँ होइन। सो अब पछि पोखराको पनि भ्लग हल्का आउँछ होला होइन, हामी मुक्तिनाथ फर्केर आएर। अमरसिंह चोकमा चाहिँ हामी खाना खान लागेको छौँ। अमरसिंह चोक पुग्यो, हामीलाई भोक लागिसक्यो होइन, हामी सहित हुन लागिसक्यो। त्यो पानी परेको अवस्था छ, हामी अब निक्लिँदैछौँ बेनीको लागि है। सो वेयर राइट टु बेनी है, सबै राइडरहरू मिलिसकेको छ। अब हल्का पानी पर्दाखेरि चाहिँ गोप्रो, अब गोप्रोको नोइज बढी आउँछ होला होइन, यसको माइक निकालिदिएको छु मैले।
पोखराबाट चाहिँ पानी स्टार्ट भयो, अब कतिको दुःख पाइन्छ हेरौँ है। रमाइलो है पोखरा, सुन्दर पोखरा, अलवेज दामी। हामी सिधै जाने हो। यामडी पुल, यामडी पुल है। ओ हाइवे थियो है। सो हाइवे चाहिँ बवाल रहेछ है, लाइक पुलसम्ममा छ कि त्यसपछि वाह क्लियर मौसम
अब भिडियो खिच्नुपर्छ नि हामी जाने बाटो।
बनिसक्यो, बनिरहेछ। यो भेनाजुले चाहिँ मलाई जिस्काइरहेको अवस्था है उदिन भयो। बागलुङ 3.1 किलोमिटर, 3 किलोमिटरमा बागलुङ पुग्न लाग्यो है केटा हो।
कता नि छ जाने?
सजिलो त कहाँ यताबाट छ कि यताबाट छ सजिलो?
सजिलो त अब खै कता छ थाहा भएन मलाई। बागलुङबाट पनि जान्छ।
मेन बाटो यही हो कि होइन दिदी?
मेन बाटो यही हो।
सो हामी बेनीतिर लाग्दैछौँ है। यहाँ त खतरो ढुङ्गा झरिरहेको छ है। बाटो त के भने जस्तो छ, हामी जाँदैछौँ। अफरोड स्टार्ट भयो है। डबराईको मजा भने चाहिँ यहाँ आउने रहेछ मुक्तिनाथ आउँदा है, छ्यार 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 गरेर भ्यार भ्यार गरेर होइन। गएको रहेछ यो बाटो है। यो बाटोबाट अब हामी चाहिँ फेरि बेनी फर्केर त्यहाँबाट मिलन चोक भएर चाहिँ अपोजिट जानु भनिरहेको छ होइन। सो यहाँबाट चाहिँ अब यो कुन ठाउँ भन्छ, यहाँबाट चाहिँ 6 किलोमिटर रहेछ माथि। सो माथि चाहिँ अब पहिरो पन्साइरहेको छ अरे, जान मिल्दैन भनिरहेको छ है। बेनी पुग्नलाई त्यही गाह्रो हुने भयो। यहाँ हाम्रो एकजना दाइले चाहिँ हेल्प गर्नु लाग्नुभएको थियो।
माथि भन्दा नि उता माथि जङ्सनतिर हिजोसम्म बन्द थियो। हिजो बेलुकाबाट त सबै गाडीहरू आएको थियो के अरे।
हिजो 4 बजी खुल्यो भनेको थियो है दाइ,
हिजो बेलुका चाहिँ 8-9 बजीतिर खुलिन्छ होला सर। बाटो चाहिँ जामसाम भएन, ब्लक बाटो भएन भने त पुगिन्छ बिस्तारै बिस्तारै।
यताको खुल्ने भएन दाइ?
हजुर, यो बाटो त यस्तो माथिबाट ढुङ्गा झरिरहेको अरे, थोत्तरे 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 झरिरहेको अरे, त्यही भएर चाहिँ खुलाउन सकिएन भन्ने कुरा गर्थ्यो के अरे बिहान, खुला छैन होला।
ए ए
यस्तो माथिदेखि ढुङ्गा झरिरहेको अरे, सानसानो सानसानो।
ए धन्यवाद दाइलाई।
ल हस्, त्यो त्यही गर्नु। त्यो पुल तरेपछि अनि जानु ठ्याक्कै गइन्छ कि त्यो मिलन चोक भन्नेबाट यतै तर यही बाटोमा छिरे पनि हुन्छ, अनि उता माथि गए पनि हुन्छ कि।
ए कुन बाटो सजिलो हुन्छ दाइ?
सजिलो त तपाईँहरूको यतै छ। त्यो अलिकति कस्तो भने पुलमा यस्तो छ कि अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो छ नि बुझ्नुभयो। अनि सिङ्गल सिङ्गल त गइन्छ त्यहाँ गएर, हामी सधैँ त्यहीँबाट गइन्छ कि अरे, यो त्यो बाटो बन्द त्यहाँ जाने अनि फेरि निस्किने फेरि जाने क्या।
सोध्दै गए पनि हुन्छ नि होइन। हस् हस् धन्यवाद दाइ।
यही बाटोमा निस्केर गए पनि हुन्छ। हस् ल त्यो।
हजुरको युट्युबमा हाल्दा हुन्छ है भिडियो।
ए हस्।
हस् दाइ, thank you है दाइ। सो हाम्रो दाइले हेल्प गर्नुभयो। सो हेरौँ है अब गएर नै बाटो यस्तो छ, लास्टै एक्सट्रिम त होइन यो, अहिलेसम्मको लागि चाहिँ ठिकै छ। अब पछि यसको पछि चाहिँ बाटो अलिक एक्सट्रिम हुन्छ भने जस्तो छ होइन। हेरौँ है, यही हो रमाइलो भने है। कति पिच रोडमा कुदाउनु त होइन, कहिलेकाहीँ हिलोमा पनि कुदाउनु पर्ने होइन, लड्नु पनि पऱ्यो होइन। जस पानी नपर्दिए हुन्थ्यो होइन आज पनि। सो अलिक हल्का उता चाहिँ परिरहेको थियो लुम्लेतिर, यहाँ चाहिँ परेको छैन। सो म वेदरले साथ दिन्छ जस्तो लागिरहेको छ है मलाई। यो भने त अब हल्का हल्का पानी पर्दाखेरि त भइहाल्छ होइन यस्तो बाटो भने। सो गइरहेको छ है, अर्को दुईजना भाइहरू पनि रहेछ। सो उहाँहरू पनि जोमसोमको लागि आएको रहेछ, मुक्तिनाथको लागि। सो अब हेरौँ होइन, त्यही हो, जहाँ गाह्रो परिन्छ नेपाली नेपाली एकजुट भएर गइन्छ होइन, त्यही हो। ओ एक्सट्रिम है। यो पुलबाट जाने हो, पुलबाट जाने हो। Thank you. एक एकवटा गरेर जाउँ है, त्यो पुल हल्लिन्छ पुरै।
यसो माथि यताबाट निस्किने हो। त्यहाँ गएर यहाँबाट यसो जानु,
त्यही बाटोको यस्तै पर पुल छ, त्यो पुल तरेर चाहिँ मिलन, यस्तै पुल छ अनि मिलन चोक पुग्छ।
हजुर ए हस् धन्यवाद। त्यसलाई उतै उकालो चढ्नु दिनु होइन, अनि हामी जाने कि एउटा एउटा गरेर। सो गाह्रो यहाँ चाहिँ यस्तै हो होइन यो पुल भनेको। सो गाह्रो रहेछ है, म चाहिँ पुलमा यसो चलाउन कहिले पनि सक्दिनँ थिएँ होइन, अहिले चाहिँ चलाइरहेको छु, बानी भइसकेछ।
ए दिदी लाग्ला, कहाँ बिचमा बसेर फोटो खिचिराख्नु भयो नि तपाईँ? दिदी त पुरै होइन स्याभेजमा बसिरहेको त्यहाँ। जाउँ न, जाउँ जाऊँ भयो।
आज भर्खर पहिरो आएको रहेछ रे।
अँ, आज भर्खर फेरि पहिरो आएर बाटो बन्द भएको रहेछ। सो बबाल मजा आयो है पुल तर्नु पनि। फेरि आज पनि पहिरो आएर त्यो बेनी जाने बाटो चाहिँ पुरै है ढुङ्गा खसिरहेछ, बनाइरहेछ माथिबाट है। यस गरिराख्नु भएको छ काम है। यस यहाँको मान्छेहरू पनि एकदम हेल्पफुल के, बाटो देखाइदिनु भयो होइन, कहाँबाट जाने भनेर भनिदिनु भयो, एकदम रमाइलो है। हेल्प चाहिँ हुन्छ, पुरा बाटो गएको रहेछ उता, देख्न सक्नुहुन्छ। अब यहीँबाट बिचबाट अप्सनै छैन कि, हाल्नुपर्ने नि यहीँबाट। सुक्खा हुन्छ नि केटाहरूलाई आउनुलाई सजिलो हुन्छ नि होइन। ल बाटो चाहिँ ओइ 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 यता यता यताबाट लानु भएन।
यो ग्रिपमै लानु।
यसमा सो बिस्तारै लड्दै पढ्दै जाँदैछौँ। सो दुई चारजना सब्सक्राइबर पनि भेटियो है मुक्तिनाथ आउँदाखेरि।
आमामा यस्तो फाइदा गर्ने।
अब यहाँबाट उता माथि कस्तो छ बाटो
कहाँ जाने हो?
मुक्तिनाथ?
ए बिहानीतिर त उता मुक्तिनाथतिर त के छ, बिहानीसम्म चाहिँ ठिकै छ।
अँ ठिकै छ। ए धन्यवाद। हस्। सो यहाँको दाइहरूले चाहिँ बेनीसम्म चाहिँ बाटो ठिकै छ अरे होइन, मुक्तिनाथ चाहिँ थाहा भएन अरे होइन, ठिकै होइन। त्यहाँ पुलमा अड्किन्छ, एकैचोटि नजाउँ होइन, भार पर्छ पुललाई पनि, त्यो पनि हेर्नुपर्छ। हामी चाहिँ रोकेर आनन्दले जानुपर्छ होइन। अब घुम्नलाई आइहाल्यो होइन, त्यो गाउँठाउँ पनि मजा उठाउनुपर्छ होइन, रमाइलो गाउँ पनि हेर्दै जानुपर्छ होइन। सो राइडर हो होइन, राइडर भएपछि यसरी लाने हो होइन, लाइक हुन्छ नि हाफ क्लोज लिने उडाउने हो कि यसरी। लाइक पुल त यार क्या कट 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 कराउँछ त यो त यार, तार तार छुट्या हो क्या यार। मलाई त डर लाग्यो यार, पुरा पुरा खाल्टो पनि छ यसमा है। कति किलोको माछा मार्यो तिमीले? ल माछाले यार पुरा टोक्दैछ यार, यहाँ हेर न माछाले पुरा टोक्यो यार, रेनकोट पनि च्यात्दैछ। ल जाउँ केटा, अब हँसी मजाक चल्दैछ दाजुभाइहरूको है। सो यस्तो डेडली रोडमा हामीले होइन कमै चलाउँछौँ होला बाइक। मैले अब पुलहरूतिर पनि चलाएको छु, तर त्यस्तो पुलमा चाहिँ चलाएको छुइनँ, जस्तो तारै उकेला जस्तो तार तार गरेर थिएँ है।
त्यो फाटिन लागेको जस्तो थियो कि
अनि त्यो यस्तो यस्तो के भएको थियो?
बाङ्गो भयो क्या त्यो।
Let's see है, अब कतिको अप्ठ्यारो बाटो छ माथि होइन, नगइकन केही थाहा हुन्न होइन। तर त्यस्तो अप्ठ्यारो पनि थिएन होइन, एउटा दुइटा पुल थियो सायद। हामी मेबी फर्किँदाखेरि अप्पर मुस्ताङबाट फर्किँदाखेरि ठिक हुन्छ, तर त्यहाँको चाहिँ अवस्था चाहिँ ठिक होस् भन्न चाहन्छु होइन। अत दुई चार दिन बढी बसेर आउँला होइन, के छ र होइन। भ्लगर भएपछि यस्तै हो, दुई चार दिन अलि बढी घुमाउँला, कोरोला बोर्डर जाउँला होइन, कोरोलामा गएर एकचोटि चाइना यो नेपाल, यो चाइना यो नेपाल गरेर आउँला होइन। यहाँलाई चाहिँ पर्वत बेनी भन्दो रहेछ, माथि बेनी। बेनीको बजार झिले मिले जारे रुमाल, झिले मिले जारे रुमाल। सो म्याग्दीको पुल होला है यो, म्याग्दी हो है, म्याग्दी छौँ हामी, लाइक म्याग्दीको पुल है। एमआरबी ब्रो हजुरको गाउँमा आयो है, रमाइलो रहेछ है म्याग्दी। अब यो हजुरको कतातिर पर्छ थाहा भएन है, हजुरको ठाउँ घर होइन। सो म्याग्दी आइपुग्यो MRB brother, lots of love from Udayan vlogs है ब्रदर। सो दामी देख्दो रहेछ, ओ what a beautiful place के, दामी दामी दामी। वाह, यो पो हो त होइन घुम्ने भनेको, लाइक हुन्छ नि हेभेन। वाह, खोला बगर बगर है, दामी भ्यू है, पहाड बबाल सलिड, मजा आइरहेछ है।
जस यताबाट पनि मलाई कसैले हेरिराख्नु भएको छ भने lots of love from Udayan vlogs है। हजुरहरूले यसो सपोर्ट गरिदिनु होला है। अनि फेरि फेरि पनि आउनु पाऊँ यो रमाइलो ठाउँमा है। मलाई त रमाइलो लागिरहेछ। कुनै दिन डर लाग्यो किन्यो भने होइन फेरि आउनेछु है। फेरि पनि यो चाहिँ ठाउँ चाहिँ डर्ट बाइकको लागि रहेछ प्रपरली है। सो हाम्रो पनि नआउने त होइन होइन, आउनु त आउँछ होइन। सो एकदम चिप्लो हुन्छ नि अब त्यो, त्यसको कम्फोर्टेबलै छुट्टै हुन्छ होइन। हेलो, ओ बाइक त के हो घुम्यो, ओ ओइ बवाल भयो भएन। पुस गर न, पुस, ब्याक पुस। मेरो फेरि स्ट्यान्ड लाउनु भइरहेछ नि कि। सो 1 2 3। सो रोकेर हिँड्नु हुँदैन यस्तो ठाउँमा चाहिँ। गइहाल न, गइहाल, गहिरो छ क्या? त्यो स्ट्यान्ड हटाइदिनु ब्रदर, स्ट्यान्ड हटाउन सानो भयो, यताबाट हाले हुन्थ्यो नि। लाइक बेनीको खोला किनार होला है यो। Look at the view, wow weather. खोला पनि बढिरहेछ है। सो रमाइलो पनि भइरहेछ अनि मुस्किलहरू चुनौतीहरू पनि छ अगाडि होइन। मेरो दुःखहरू सबै भुलाइ होइन। हजुरहरूलाई चाहिँ यस्तो बाटोमा है पुरा जुत्ता के बाइकै भासिन्छ होला यार, कहाँबाट गएको यिनीहरू। ल यस्तो बाटो हजुरहरूलाई ल्याइरहेको छु होइन, हेर्नु होला, नराम्रो त छैन। के हो यो त, बाटो त पुरै लेदो लेदो छ त। ए गइदिन्छु बिचबाट, बालै फरर not bad है। त्यस्तो विधि पनि ब्याड छैन होइन, ठिकै छ। आउनै नमिल्ने जस्तो चाहिँ छैन होइन। त्यस अहिलेसम्म त ठिकै छ, अस्ति अस्तिको कन्डिसन त थाहा भएन। सो झर्ना देख्यो गाइज। जस अहिले चाहिँ बाटोको अवस्था यस्तो यतिको छ होइन। मेरो विचारमा 2 दिन घाम लाग्यो भने यो पनि सुक्छ मेबी है, कि सधैँ यस्तै हुने ठाउँ हो, मलाई त थाहा भएन होइन। अब हामी आएको चाहिँ ठिकै छ। बवालको भ्यू छ, हामी जस्तै लड्दै पढ्दै होइन हिलोमा खेल्दै आयो। अब माथि जान्छौँ, कति बजी पुग्छौँ है। आज चाहिँ हाम्रो जमसुमसम्म टार्गेट हुनेछ, अब मेट हुन्छ कि हुँदैन हेरौँ है। म त बाइक ठेल्दै होइन हेल्प गर्दै आएको नि। अब अघि एउटा भेनाजुको हाम्रो पल्टियो भने पल्टिएको छैन, चिप्लेर त्यो नतान्दाखेरि त्यो अब के भन्छ लड्न लाग्दाखेरि थामिरहेको थियो। अनि सो त्यस्तो त्यस्तो भिडियो त के अब लिनु होइन, कन्टिन्यू ल्याएको थिएन, ठ्याक्क गोप्रो मात्र अन गरेको थिएँ होइन, फेरि त्यहाँ लडिहाल्नु भयो। सो मैले अफ गरिदिइहालेँ, लाइक जाँदा जाँदा लडे पो होइन त्यो राख्ने है, कन्टेन्टको लागि जस्तो हुन्छ नि त। सो यसको पनि बाइक होइन टाइम टाइममा तान्दैन, यसले बिच बिचमा रोकिदिन्छ। यसलाई एकचोटि ट्रेनिङ दिनु पऱ्यो सर जा भनेर, बिचमा रोकिदिन्छ अनि मैले पछाडिबाट ढकाल्नुपर्छ कि यसलाई। सो एनर्जी लस हुँदैछ। सो यहाँ पनि पहिरो गएको रहेछ यार। आ झर्ना पहाड है, हेर्ने ठाउँ त कति कति के। आ बाइकको लड्को लागि अघिसम्म हामी 5जना 6जना मात्र थियौँ होइन। अब हुँदा हुँदा बिस्तारै बिस्तारै होइन 2जना अरू साथी पनि थप्यो होइन, अनि फेरि अर्को 2जना साथीहरू पनि भेटेको छ। अब सँगै जान्छ जानु थाहा छैन। ओहो टायर त हो, हाम्रो साथीको यहाँ क्र्यास भएको छ। यहाँ एकदम स्लिपी छ कि बाटो उताबाट भयो। 1 2 स्ट्यान्ड हाल, स्ट्यान्ड हाल, चाबी अफ गरिदियो। त्यो घाउ चाहिँ केही पनि त भएछ नि हातहरूमा, पन्जा लगाएर चलाउनु हातहरू त के भएन नि।
के भन्नु
बाइक छोडिदियो कि त्यस्तो टाइममा लड्यो भने
चोटै भयो
केही त भएन नि।
के भयो?
पता नहीं है दादा, लगता ना सर किसान स्लिप कर रहे थे, वो रोक दिया साथ वाला आपका।
हजुर हाँ रोक दे है।
हाँ रोक दिया, मैं हाथ दिया उसको।
किधर से आप?
हम लोग तो इधर ही है,
इधर ही होइन, घर किधर है?
वो घर तो इंडिया है हमारा।
इंडिया है?
हाँ घूमने नहीं इधर हमारा कंपनी का काम है।
ए घूमने आए हैं? कंपनी का?
हाँ इंडिया हम लोग इधर आपको महेंद्र नगर से आगे बनबसा
ओ इंडिया किधर से? महेंद्र नगर। ओ ओके ब्रो, ठीक है।
उधर में भी ऐसे से जाना, ऊपर में पत्थर आ रहा है ऐसे।
आ रहा है।
हाँ पत्थर आ रहे हैं उधर में।
बाटो यस्तो छ उता माथि पनि है, यो चाहिँ अलि सम्हालेर आउनु होला यो ठाउँमा। जाउँ ल बिस्तारै, यता यता आउन, यो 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 उयो आऊ, यो स्टार्ट त हुन्छ नि हेर। सो साथी एकजना लड्यो है। सो उता पनि ढुङ्गा झरिरहेको छ अरे, केटाहरू चाहिँ अगाडि अगाडि कुदिरहेछ। बाइक हुताएर पठाऊ, पहिरोबाट आउँदाखेरि पहिरो झरिरहेछ त अनि
यहाँ बस्नु नि भन्छ क्या।
होइन स्पिड नै लिँदैन होइन, बिचमा गएर रोकिदिन्छ क्या उसले। त्यस ठाउँ ठाउँमा चाहिँ पहिरो फुसफुस गइरहेको रहेछ है। यहाँ पनि त ढुङ्गा झरिरहेछ क्या। ओ जस पहिरो जाने नै ठाउँ भन्छ होइन यिनीहरूलाई। सो ल्यान्डस्लाइड हुने ठाउँ नै हो है यो। हो गइरहेछ ठाउँ ठाउँमा है। अघिको चाहिँ रेस्ट डेन्जर थियो कि, फुस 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 झरिरहेको थियो कि। अब त्यो गाडीले ठड्किँदाखेरि झन् झर्छ होला मेरो विचारमा चाहिँ। बाटो बन्द हुन्छ कि आज। त्यस ठाउँ ठाउँमा डोजर पनि राखिरहेको छ यहाँ। त्यो सरकारले नगरे भन्नु मिल्दैन है। हो यहाँ पनि है, जहाँ सुन्दरता छ त्यहाँ पनि अप्ठ्यारो पनि छ भने यही होला है। कत्रो कत्रो ढुङ्गा यार, हेर्दै जिउ नै सरङ सरङ हुने, सिरिङ सिरिङ सरङ त होइन सिरिङ। सो यो यात्रा चाहिँ मेरो जिन्दगीको लाइफको होइन एकदम के भन्ने एकदम एकदम दामी होइन, अविस्मरणीय हुनेछ होइन, जिन्दगीमा भुल्नै नसक्ने राइड हुनेछ यो मेरो। ओ जाउँ यहाँ राख्नु ठाउँै छैन।
स्टार्ट बन्द गर न।
भ्लगर त यहाँ छ।
ए म त उडेल बनाइरहेको क्या,
ओ धन्यवाद। ओहो रोडको हालत त ओ बाफ, ओ बाटो त है गाडी ल्याउनलाई चाहिँ खतरा छ। सो गयो हाम्रो केटाहरू त। भाइ उठाइदिन।
Thank you thank you thank you. उता यताबाट थाम्ने है। विशाल छोड्दैन। ए मामा लड्यो बाइक लड्यो भने मेरो। यसो उठाइदिनु। उतै लगिदिन्छु भाइ। हो हो, गाह्रो है दाइ।
होइन, त्यहाँ यताबाट
मेरो
तपाईँको?
हजुर, यो मोबाइल कसको हो?
तपाईँको होइन?
होइन होइन, यो मोबाइल गर्नु, यसो फोन गर्नु, यसो उठाउनु।
ऊ त्यो एफजेडको जस्तो लाग्छ।
एफजेडको मेरो हो, तर मोबाइल चाहिँ छैन कि, मैले मेरै हो मोबाइल यहीँ छ मसँग।
होइन, त्यो ठ्याक्कै त्यो बाइक लडेको ठाउँमा थियो क्या।
ए होइन, यसो कल गरिदिनु न, कसैलाई भयो भने जिम्मा दिइदिउँ न, होइन गाह्रो परिरहेको हुन्छ। यहाँ त एक्सट्रिमै भइरहेछ अब।
कहाँ गुजाइदिनु त नि खै।
ए भेनाजु यता नराख्नु, यो घोप्टिन्छ। सरको कभर फुट्यो भने यहाँ रोकेर यहाँ पल्टेर मेरो। अँ सो सबैजना यहीँ अड्किरहेछ है। सो खोला चाहिँ एकदम रहेछ है। के कहाँ गएको, कहाँ गएको भने? ओए सञ्जीव यता।
कसरी चढ्छ त्यो खोलामा?
यिनीहरूलाई त गाह्रै हुँदैन नि। हेलो हेलो, ओ उठाइदियो उठाइदियो, यसलाई नै तल झर्दैन नि मेरो। एकछिन एकछिन गर्दा म उता राख्छु एकछिन। भयो भयो। यहाँ त स्लो गरेर जानु पनि हुँदैन है, धेरै स्लोमा पनि जानु हुँदैन, जुन पहिरो सहिरो आएको ठाउँमा यहाँ त दबाइहाल्नुपर्छ है। बाइकको माया त पछि गरौँला होइन, पहिला ज्यानको माया नै गरौँ। ज्यान आयो त अर्को बाइक आउला नि होइन, होइन। ल बाइकको माया खलिबली यहाँ त। बाइक यहाँ त कुरेर बस्ने ठाउँ नै होइन जस्तो लाग्छ क्या मलाई त। बाइक हुन्छ नि, ओ पार पारै ढिक्का ढिक्का नै होइन।
स्ट्यान्ड बाई राखिरहेको छ एक्सकाभेटर है, तर मान्छे त कहाँ हुन्छ र होइन, यहाँ त फाडिहाल्ने हो। त्यो पानी परे जस्तो पुरै परिरहेछ यहाँ त। ओ अफरोड त किङै भयो यहाँ। ओ अफरोड त किङै भयो यार। भेनाजुलाई गाह्रो भइहाल्छ नि, भेनाजुलाई गाह्रो भइहाल्छ नि त्यो ठाउँमा, त्यो यस्तो ढुङ्गा ढुङ्गा ठाउँमा होइन।
चलाइदिनु न त,
त्यो कहाँ त्यो चिप्लिन्छ भने के त्यो बाइक चलाइदिने भने ठेल्नलाई बस्नुपर्छ भने के, ठेल्नलाई बस्ने भने के।
चलाइदिनु भन क्या एकचोटि। बानी छ, तपाईँ चलाउनु न।
ओ चिप्लै चिप्लै छ त अब त। सो राति राति है अब डाँडा काँडा के छ कहाँ छ के छ थाहा छैन, कहाँ पहिरो गएर छ थाहा छैन है। बाइक पनि तान्नै मानेन क्या, त्यस्तो त भएको छैन। सो म जति पुरै भिजेको अवस्था छ मेरो। मेरो चाहिँ हेडलाइट अलिकति नपुग्ने रहेछ है केटा। हाईमा चाहिँ यस्तो छ, लोमा चाहिँ यति छ। म एक्लै आएँ भने चाहिँ मलाई चाहिँ पुग्दैन है। सो हाईमा राखेर हिँडौँ न होइन। ओ तातो पानी गेस्ट हाउस पुग्यौँ है फाइनल्ली। हामी तातो पानी गेस्ट हाउस आइपुग्यौँ है। सो भित्र हाम्रो लागि बुक्ड होला। हजुर हजुर हजुर। भेनाजु कस्तो भयो त एक्सपिरियन्स?
बाबुको बिहा देख्यो भने।
Thanks. कस्तो भयो त एक्सपिरियन्स? ए केटा हो कस्तो भयो त एक्सपिरियन्स? बवाल हो? हजुर भन्नु न।
बिना स्ट्रगल केही पनि छैन लाइफमा, स्ट्रगलै भएन नि राम्रो मजा आउँदैन नि।
हजुर सही हो। भेनाजुले चाहिँ कडा दिनुभयो है, लाइफमा स्ट्रगल भएन भने केही मजा छैन अरे। मजा पाउनुलाई स्ट्रगल भनेको मुस्ताङ, मुस्ताङमा आउने हो केटा। सबैले चाहिँ के भिडियो बनाएर है मुस्ताङमा गाह्रो छ नआउनु भन्छ होइन, हामी भन्छौँ एक्सपिरियन्स लिने भयो मुस्ताङ आउनुहोस् है।
गाडी पनि डुब्यो, मान्छे पनि डुब्यो।
हाम्रो सर्भिस चाहिँ एकदम राम्रो छ। हामी खानासाना खाएर बस्यौँ है। र एकछिन बाहिर आवाजहरू सुन्छ होइन, पुरा खोलाको पनि एकदम आवाज है बवाल रहेछ। हामी साउन्डहरू आवाज सुन्दै कस्तो मजा आइरहेछ क्या, साउन्ड खोलाको न सर चलिरहेछ होइन। सो दामी छ है। सो यो चाहिँ हाम्रो तातोपानी गेस्ट हाउस एन्ड थकाली भान्साघर है। हाम्रो फर्स्ट यहाँ तातोपानी आउँदाखेरि फर्स्टमै पर्ने रहेछ। सो पार्किङहरू पनि व्यवस्था दामी छ। अनि यहाँको मेन भनेको सर्भिस चाहिँ दामी लाग्यो है, जसले हामीलाई चाहिँ प्रोभाइड गरेको सर्भिस। खाना पनि मिठो थियो है। तपाईँहरू आउँदा पनि अब कहीँ बस्नु पऱ्यो भने यहाँ कन्ट्याक्ट गर्दा पनि हुन्छ है, आउनु सक्नुहुन्छ हजुरहरूलाई। यहाँ डिटेल्स चाहिँ म हालिदिन्छु भरे भोलि।